हर्क हो हर्क, अघि बढ हर्क, पछि नफर्क। अघि बढ हर्क, पछि नफर्क, तिम्रो पछि हामी छौँ परिश्रमी जनता, तिम्रो पछि हामी छौँ परिश्रमी जनता।
वाह।
यसलाई कसरी व्याख्या गर्नुहुन्छ यो गीतलाई?
उहाँलाई तपाईँहरूले पहिला पनि देख्नु भएको थियो होला, आजभन्दा 4-5 वर्ष अगाडि पनि मैले उहाँलाई मिडियामा ल्याएको थिएँ।
उहाँको इन्टरभ्यू लिएको थियौँ हामीले योभन्दा पहिला, धेरै पहिला। हो।
उहाँको किताब छ। उहाँ धेरै स्वप्नद्रष्टा, धेरै असल व्यक्ति हो, कवि हृदय छ। उहाँले एउटा इनोसेन्ट भावनाले हर्क साम्पाङज्यूको नेतृत्वमा देश बनोस् र हर्क साम्पाङ पुण्य गौतमहरूले देश बनाउनुपर्छ भन्ने भावना व्यक्त गर्नुभयो। उहाँ दाई असाध्यै असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र यो वास्तवमा गीत अथवा गीती कविता जे भनौँ यसलाई रेकर्ड गर्नुपर्छ, अगाडि बढाउनु।
यो रेकर्ड गर्नु चाहिँ पर्छ, तर चाहिँ नि यो लगानी चाहिँ गर्ने चाहिँ अब चाहिँ एक एक रुपियाँ दुई दुई रुपियाँ भएर पनि हामीले गर्नुपर्छ।
त्यो सोचौँला, त्यो गरौँला, त्यसको चिन्ता नगर्नु।
र
त्यसरी हामी अगाडि बढ्नुपर्छ। बाँकी उहाँसँग पनि कुरा गर्नुहोला। उहाँ एउटा आँसु कवि जस्तो हुनुहुन्छ। उहाँले धेरै पढ्नु भएको छैन, उहाँले सायद विद्यालय विश्वविद्यालय टेक्नु भएको छैन, तर उहाँले दुई दुईवटा किताब लेख्नु भएको छ। गरिब दुखीलाई सहयोग गर्न उहाँ पनि हुरुक्क हुनुहुन्छ। यहाँ श्रम अभियानमा आउनु भएको छ। आफू परिचयसहित उहाँले अब कविता वाचन गर्नुहुन्छ।
हजुर हजुर,
हजुर नमस्कार।
ल्याउँछ।
आज चाहिँ हामी श्रमदानमा आएको छौँ।
एकछिन उहाँको यो फिट गरिदियो है सबै माइक भयो छैन।
श्रमदान भन्ने चाहिँ हाम्रो मौलिक आधार हो, हाम्रो जीवनदा हो। त्यसैले हामीले यो श्रमदान गर्नुपर्छ। हामी श्रमबाट नै हामी बाँच्ने हो। र यसैले म हर्क साम्पाङको समर्थकमा एउटा व्यक्ति हो। र हुन त मैले गर्नु के सकेला, तर पनि एउटा श्रम गर्छु अनि उहाँको विषयमा एउटा कुनै कविताहरू लेख्छु, कविता लेखेर चाहिँ गीतहरू नि बनाउँछु। अनि यस कारणले आज चाहिँ हर्क साम्पाङलाई जसरी हुन्छ राष्ट्र प्रमुखमा पुर्याउनु पर्छ भन्ने हाम्रो सोच छ। र हर्क साम्पाङलाई राष्ट्र प्रमुखमा पुर्याउनको लागि पनि हरेक तरिकाले यो कुनै गीत बनाएर, कुनै कविता लेखेर, कुनै भावनाहरू व्यक्त गरेर, कुनै श्रम गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
हर्क साम्पाङलाई किन राष्ट्र प्रमुखमा पुर्याउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
हर्क साम्पाङ भनेको एउटा श्रमप्रतिको पिता, श्रमको पिता। उहाँ चाहिँ श्रमलाई चाहिँ धेरै नै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँको सोच छ। उहाँले हप्तामा 3 दिन मात्रै अफिस राखेर 4 दिन श्रम गराउने भन्ने चाहिँ उहाँको योजना छ। र यो उत्पादन क्षेत्रमा हामीले लगानी गर्नुपर्छ, हाम्रो श्रमलाई लगानी गर्नुपर्छ, नगदलाई मात्र होइन हाम्रो पसिना लगानी गर्नुपर्छ भन्ने चाहिँ उहाँको सोच छ। र त्यस कारणले
अब उहाँ सम्बन्धी गीतै गाइदिनु।
गीत ल्याउनु भयो।
उहाँको पनि एउटा, उहाँले एउटा गीत बनाउनु भयो। उहाँले चाहिँ त्यो गीतले चाहिँ नि धेरै जनतालाई आकर्षण बनाउनु भयो। र त्यसैले फेरि हामीले पनि उहाँलाई आकर्षण बनाउनलाई एउटा गीत लेखेको छु मैले।
ल पढिदिनु, ल गीत गाइदिनुहोस्।
ल ल, एकचोटि सुनिदिउँ।
ए हर्क, हर्क हो हर्क, अघि बढ हर्क, पछि नफर्क। अघि बढ हर्क, पछि नफर्क, तिम्रो पछि हामी छौँ परिश्रमी जनता, तिम्रो पछि हामी छौँ परिश्रमी जनता।
वाह।
परिश्रमी गर्छौँ हामी, समाधान गर्छौँ, परिश्रम गर्छौँ हामी, समाधान गर्छौँ।
वाह
देशका लागि लड्छौँ हामी, देशको लागि मर्छौँ, देशका लागि लड्छौँ हामी, देशको लागि मर्छौँ।
वाह।
अघि बढ हर्क, पछि नफर्क, अघि बढ हर्क, पछि नफर्क, समग्र गरी बनाऊ देश स्वर्ग, समाधान गरी बनाऊ देश स्वर्ग। हे हर्क, हर्क हर्क हो हर्क, समाधान गर्छु हामी देश विकास गर्छु, समाधान गर्छु हामी देश विकास गर्छु, एकताको पाइला चाली देश निर्माण गर्छु, एकताको पाइला चाली देश निर्माण गर्छु। ए हर्क,
वाह,
ए हर्क, ए हर्क, ए हर्क।
वाह वाह वाह, कडा है।
ओ
ल,
हिमालयमा हर्क पहाडमा हर्क, हिमाल पहाड तराई मिली बनाउ देश स्वर्ग, हिमाल पहाड तराई मिली बनाउ देश स्वर्ग। ए हर्क, ए हर्क, ए हर्क।
वाह, ताली एकचोटि ल।
उन्नतिको कर्म गरौँ समाधान गरौँ, उन्नतिको कर्म गरौँ समाधान गरौँ, पूर्व मेची पश्चिम काली एकता भई बढ, एकता भई बढौँ। ए हर्क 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 हर्क,
वाह,
वाह वाह वाह,
ए हर्क, ए हर्क,
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल।
ए हर्क।
अब पुण्य सर, उहाँको गीत सुनिसकेपछि यो गीतले के भनिराखेको छ, यो गीतले के चाहिराखेको छ ल भन्नुहोस् न,
धन्यवाद धन्यवाद
अहिले उहाँलाई तपाईँहरूले पहिला पनि देख्नु भएको थियो होला, आजभन्दा 4-5 वर्ष अगाडि पनि मैले उहाँलाई मिडियामा ल्याएको थिएँ।
यसलाई कसरी व्याख्या गर्नुहुन्छ यो गीत? उहाँको इन्टरभ्यू लिएको थियौँ हामीले योभन्दा पहिला, धेरै पहिला। हो।
उहाँको किताब छ। उहाँ धेरै शब्दद्रष्टा, धेरै असल व्यक्ति हो, कवि हृदय छ। उहाँले एउटा इनोसेन्ट भावनाले हर्क साम्पाङज्यूको नेतृत्वमा देश बनोस् र हर्क साम्पाङ पुण्य गौतमहरूले देश बनाउनुपर्छ भन्ने भावना व्यक्त गर्नुभयो। उहाँ दाई असाध्यै असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र यो वास्तवमा गीत अथवा गीती कविता जे भनौँ यसलाई रेकर्ड गर्नुपर्छ, अगाडि बढाउनु।
यो रेकर्ड गर्नु चाहिँ पर्छ, तर चाहिँ नि यो लगानी चाहिँ गर्ने चाहिँ अब चाहिँ एक एक रुपियाँ दुई दुई रुपियाँ भएर पनि हामीले गर्नुपर्छ र हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ।
त्यो सोचौँला, त्यो गरौँला, त्यसको चिन्ता नगर्नु।
र जुन हर्क साम्पाङको लागि चाहिँ यहाँ
हजुर सर, म यतै यो।
हजुर,
पुण्यजीहरू पनि पुण्य सरहरू पनि चाहिँ लाग्नुपर्छ। त्यो चाहिँ हामी चाहिँ पार्टी बनाएर हुन्छ, जे गरेर हुन्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच छ। र यसरी शब्दहरू मैले कोरिरहेको छु, कविताहरू बनाइरहेको छु। अहिलेसम्म म उहाँको विषयमा पनि धेरै कविताहरू लेखिरहेको छु। देशको चाहिँ देश बनाउनुपर्छ भन्ने धेरै गीतहरू पनि बनाइरहेको छु, रचनाहरू गरिरहेको छु, धेरै रचनाहरू गरिरहेको छु। र पनि
हुन्छ सर। अब यहाँ श्रममा आउनुभएको छ, यहाँको समय हामी धेरै लिएनौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद।